नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संविधानमा उल्लेख मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको भनाई, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने प्रतिबद्धता।
विशिष्ट परिस्थितिमा दुई ठूला दलको सरकार बनेको गृहमन्त्री लेखकको भनाई, संविधानका सरलता र जटिलताको समीक्षा गरेर संविधान संशोधन गर्ने जिकिर।
सञ्चारमन्त्री गुरुङले आइजिपी विरुद्ध दिएको अभिव्यक्तिको सर्वत्र विरोध, संसदमा कुरा उठ्यो, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने सांसदहरूको माग।
अफ्रिकी मुलुक कंगोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको मृत्यु, 59 जना घाइते, हाल स्थिति नियन्त्रणमा रहेको सरकारी भनाइ।
र काठमाडौँमा जारी एन्फा महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले बराबरी खेले, दुवै टिमले समान एक एक अङ्क बाँडे। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा उल्लेखित मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको आयोजनामा मंगलबारबाट काठमाडौँमा सुरु भएको लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानव अधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संविधानमा लिपिबद्ध भएका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्दै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने बताएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताए। प्रधानमन्त्री ओलीले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवालहरूलाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध रहेको जनाउँदै जाति प्रथालाई कानुनी रूपमै अन्त्य गरिएको स्पष्ट पारे। संविधान बन्नु अघि नै संसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएकाले यसलाई सानो उपलब्धि मान्न नसकिने उनको भनाइ छ।
We are committed to fulfill our international obligations, commitments, and those commitments which are today making here. We have set our goal as prosperous Nepal and happy Nepali. Prosperous Nepal and happy Nepali. Without prosperity, we cannot make our people happy. And we want to modernize our society. That is not in the field alone in the field of economy and politics, but social behavior.
प्रधानमन्त्री ओलीले नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारभूत अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने धारणा राखे।
All the people gathered here from different countries have same goal to eradicate poverty, discrimination and all other inhuman, unsocial types of things, and establish social justice and equality. For that we need prosperity, peace. Nobody should feel any type of threat.
त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीले मानवाधिकार आयोग र महिला आयोगका प्रतिवेदनहरू गम्भीरतापूर्वक कार्यान्वयनका लागि गम्भीर हुनुपर्ने र महिला र पुरुषलाई बराबरको प्रतिनिधित्व दिलाउनु पर्नेमा जोड दिए।
जो मानव अधिकारको जुन प्रतिवेदन या महिला आयोगको जो प्रतिवेदन हुन्छ त्यसलाई हामीले गम्भीरतापूर्वक कार्यान्वयन गर्नको लागि जति क्षमता हाम्रो सरकारको, हाम्रो दातृ संस्थाहरूसँग पनि सम्पर्क गरेर समन्वय गरेर हामी आफ्नो समस्यालाई निदान गर्ने र महिलाको स्तरलाई उकास्ने, उसलाई बराबरीको अवस्थामा ल्याउने हाम्रो प्रमुख दायित्व हो।
मन्त्री शाहले लैङ्गिक समानताको अधिकार नभएसम्म देशको विकास हुन नसक्ने र गरिबी पनि हट्न नसक्ने जिकिर गरे। अन्तर्राष्ट्रिय सम्मेलन 3 दिनसम्म चल्ने मानवाधिकार आयोगले जनाएको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको बताउनु भएको छ। मंगलबारबाट पार्टी कार्यालय च्यासलमा सुरु भएको एमाले पोलिट ब्युरो बैठकमा ओलीले देश र जनतामा केन्द्रित भएर सरकार अघि बढेको बताउनु भएको। त्यस्तै ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्ति सत्ता बाहिर निस्कनुको पीडा मात्रै भएको धारणा राख्नुभएको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। बैठकमा पार्टी महासचिव शङ्कर पोखरेलले निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभएको गौतमले बताउनुभयो। वार्षिक कार्ययोजनामा मूलत पार्टीको सदस्यता नवीकरण, विस्तार, अभिलेखीकरण, पार्टी कमिटिका नियमित अधिवेशन, पार्टी कमिटिको मूल्याङ्कन लगायतका विषय समावेश छन्। त्यस्तै सरकार र जनप्रतिनिधिहरूको प्रभावकारी परिचालनका साथै जनता र राष्ट्रका पक्षमा वर्तमान सरकारले गरेका कामहरूलाई जनस्तरमा पुर्याउने समेत योजना रहेको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमाले पोलिट ब्युरोको तेस्रो पूर्ण बैठक पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बस्यो। बैठकमा पार्टी अध्यक्षले बैठक प्रारम्भ गर्दै अहिले मुलुकको समसामयिक राजनीतिक परिस्थितिका सन्दर्भमा संक्षिप्त अभिव्यक्तिहरू प्रस्तुत गर्नुभयो। त्यसपछि पार्टी महासचिवद्वारा निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा पार्टीको वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभयो र त्यो वार्षिक कार्ययोजनामाथि बृहत छलफल गर्ने गरी भोलि 11 बजे बैठक चाहिँ आह्वान भएको छ।
यसैगरी कार्ययोजनामा पार्टी प्रवेश गरेकालाई 3 महिनाभित्र कमिटिमा जिम्मेवारी दिइने, पार्टीको केन्द्रमा एक र साथै प्रदेशमा पार्टी स्कुलका स्थायी संरचना खडा गर्ने, अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने समेत उल्लेख रहेको गौतमले बताउनुभयो। गृहमन्त्री रमेश लेखकले अहिलेको सरकार विशिष्ट परिस्थितिमा बनेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कर्णालीले धनगढी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले यस्तो बताउनु भएको। सामान्य रूपमा देशको पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार बनाउने कुरा नहुने भन्दै लेखकले विशिष्ट परिस्थितिमा मात्रै ठूला दल मिलेको स्मरण गर्नुभयो। मुलुकमा राजनीतिक स्थिरता नहुँदा केन्द्रमा प्रधानमन्त्री र प्रदेशमा मुख्यमन्त्रीले प्रत्येक महिना विश्वासको मत लिनुपर्ने बाध्यता रहेको भन्दै उहाँले स्थिर सरकार र स्थिर समीकरण निर्माण अहिलेको प्राथमिकतामा रहेको बताउनुभयो। गृहमन्त्री लेखकले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने तथा संविधानको अभ्यासका क्रममा देखिएका सरलता र जटिलताको समीक्षा गरेर संविधान संशोधन गर्ने पनि अहिलेको सरकारको उद्देश्य रहेको बताउनुभयो।
सारांशमा भन्नुपर्दा मुलुकमा स्थिर समीकरण र स्थिर सरकारका माध्यमले दिगो शान्ति, सुशासन, विकास र समृद्धि यो विषय प्राप्तिका लागि हामीले यो समीकरण बनाएका छौँ। यसले सकारात्मक परिणामहरू दिन थालेका छ। जस्तो के हुँदो रहेछ त भन्दाखेरि हामीले देखेका छौँ केन्द्रमा एउटा स्थिर सरकार बन्ने बित्तिकै सातवटै प्रदेशमा स्थिर सरकारहरू निर्माण भएका छन्। केन्द्रमा सङ्घको सरकारले, नेपाल सरकारले काम गरिराखेका छ, प्रदेश सरकारहरूले पनि आफ्नो काम राम्रोसँग अगाडि बढाइराखेका छन्।
गृहमन्त्री लेखकले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक व्यवस्था र समावेशितालाई प्रतिकूल हुने काम नगरिने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले वर्तमान सरकारले जनतालाई विश्वास हुने गरी काम काज गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको विशेष समयमा सांसद भण्डारीले ठूला दल मिलेर सरकार बनेपछि कार्यशैली परिवर्तन नभएको भन्दै जनताको निराशा चिर्नका लागि जनतालाई विश्वास हुने गरी काम गर्नुपर्ने बताउनु भएको।
अहिलेकै तरिकाले सरकार अघि बढे अहिलेको व्यवस्था र नेतृत्वमाथि सङ्कट पर्ने उहाँले बताउनुभयो। भण्डारीले निर्वाचनबाट जनताले नेतालाई अधिकार दिने र आफ्नो अधिकार माग्नको लागि जनताले नेताहरूलाई हात जोड्नुपर्ने अवस्थाको अन्त्य हुन जरुरी रहेको धारणा राख्नुभयो।
मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो।
उहाँले देशमा रहेको विद्यमान समस्याको सम्बोधन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
2 महिना अघि 7 बुँदे सहमतिसहित बनेको नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनसँग कंग्रेसकै नेताहरू सन्तुष्ट हुन सकेका छैनन्। एकअर्काको मुख्य प्रतिस्पर्धी रहेका दुई ठूला दलहरू सँगै सत्ता सहकार्य गरिरहँदा कंग्रेसका लागि चुनौती रहेको नेताहरूको भनाइ छ। एमाले नेतृत्वको सरकारमा कंग्रेसले स्वतन्त्र भएर जनताका लागि काम गर्न नसकेको नेताहरूको गुनासो छ। त्यसैले एमालेसँगको गठबन्धनबारे गम्भीर भएर नसोचे आगामी 84को चुनावमा कंग्रेसमा गिरावट आउन सक्ने भन्ने नेताहरूले पार्टी नेतृत्वलाई झकझकाएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
2 महिना अघि 7 बुँदे सहमतिसहित गठन भएको नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धनसँग कांग्रेसकै नेताहरू असन्तुष्ट देखिएका छन्। एकअर्काको मुख्य प्रतिस्पर्धी रहेका दुई ठूला दलहरू सँगै सत्ता सहकार्य गरिरहँदा कांग्रेसका लागि चुनौती रहेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्षे कार्यकालपछि आफू प्रधानमन्त्री बन्ने पर्खाइमा रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई कांग्रेस नेताहरूले एमालेसँगको सहकार्यबारे गम्भीर भएर सोच्न सुझाव दिएका छन्। ओली नेतृत्वको सरकारमा कांग्रेस छायामा परेको, प्रधानमन्त्री ओली नै एकलौटी रूपमा हावी हुने गरेको, कांग्रेस मन्त्रीहरूले स्वतन्त्र रूपमा जनविश्वास जित्ने गरी काम गर्न नसकेको नेताहरूको आरोप छ। एमाले नेतृत्वको सरकारलाई साथ दिएको कांग्रेस सरकारमा खुम्चिएर बस्नु परेको नेताहरूको भनाइ छ। कांग्रेसका सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री बद्री पाण्डेले कांग्रेसले एमालेसँग जोखिम उठाएर खुकुरीको धारमाथि यात्रा गरिरहेको बताएका छन्। 2084को चुनावमा एमाले भन्दा कांग्रेस कसरी अघि आउने भन्ने बारे सोच्नुपर्ने पाण्डेको भनाइ छ। महामन्त्री गगन थापाले त कांग्रेस र एमालेको गठबन्धनले ओभरअल सिस्टममा जोखिम परेको बताएका छन्। संसदको पहिलो र दोस्रो ठूलो दल दुवै सँगै सरकारमा हुँदा परिणाम दिन सक्नुपर्ने बताएका छन्। कांग्रेस एमालेसँग मिले पनि 84को चुनावमा पनि प्रतिस्पर्धा गर्नुपर्ने भन्दै कांग्रेसले आफ्नो व्यक्तित्व जोगाउनु पर्ने महामन्त्री थापाको भनाइ छ। दुवै दल एकअर्काका प्रतिस्पर्धी हुँदाहुँदै पनि सत्ता गठबन्धन गरेपछि अब मिलेर अघि बढ्नुपर्ने कांग्रेस नेताहरूको भनाइ छ।
प्रधानमन्त्रीजीले पनि के बुझ्नु पर्यो भने संसदको सबभन्दा ठुलो पार्टी चाहिँ नि को समर्थनमा म प्रधानमन्त्री भएको छु। मेरो मातहतमा नेपाली कङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, सरकारमा काङ्ग्रेसकै समर्थनमा म प्रधानमन्त्री भएको छु भन्ने कुरा बुझ्नु पर्यो। काङ्ग्रेसका साथीहरूले पनि चाहिँ एमाले पार्टीको नेतृत्वमा अहिले हामी सरकारमा छौँ भन्ने बुझ्नु पर्यो। मूलत देश र जनतालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। सजिलो अप्ठ्यारो भन्ने के कुरा, राजनीतिक सहमति भइसक्यो, केमा सजिलो केमा अप्ठ्यारो? मैले त केही पनि अप्ठ्यारो देख्दिनँ। अब होइन आफ्नै डम्फु बजाउने हो भने त समस्या हुन्छ। आफ्नो डम्फु बजाउनलाई सरकार बनाएको होइन, काङ्ग्रेसले आफ्नो बजाउने, एमाले आफ्नो बजाउने, अनि त्यो देशको समस्या चाहिँ नि व्यवहारिक हुने होइन। सरकारका मन्त्रीहरू आफ्नो हिसाबले हिँड्ने, प्रधानमन्त्री आफ्नो हिसाबले हिँड्ने, निकट विगतको चाहिँ हामीलाई तिक्त अनुभव पनि त छ नि त। एक्ला एक्लै हिँड्दा मुलुकले दुःख पायो।
कांग्रेसको आइतबार बसेको केन्द्रीय कार्य समिति बैठकमा विशेष गरी संस्थापन इतर समूहका नेताहरूले एमालेसँगको गठबन्धनबारे गम्भीरतापूर्वक सोच्नुपर्ने बताउँदै गर्दा पार्टी सभापति शेरबहादुर देउवाले भने गठबन्धनको विपक्षमा नबोल्न निर्देशन नै दिएका छन्। कांग्रेसका मन्त्रीहरू प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका बेला सभापति देउवाले भने ओलीको प्रशंसा गर्दै ओली राम्रो मान्छे भएको, सँगै जेल बसेको र आफ्नो सम्बन्ध पनि राम्रो भएको बताएका छन्। सभापति देउवा अबको 2 वर्षपछि 84को निर्वाचन गरी आफै प्रधानमन्त्री हुन पाउने आशमा छन्। त्यसैले बैठकमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री बन्न नहुने बताउँदै गर्दा सभापति देउवाले आफूलाई प्रधानमन्त्रीबाट हटाउने को हो भन्दै जङ्गिएका थिए। कांग्रेस सभापति देउवाले गठबन्धनको विरोधमा नबोल्न निर्देशन दिए पनि कांग्रेसका नेताहरू एमालेसँगको गठबन्धनप्रति विश्वस्त हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी फुटको दिशातर्फ उन्मुख हुँदै गएको छ। 2 महिना अघि महाधिवेशन गर्दा नेतृत्व सहित केन्द्रीय कमिटी सर्वसम्मतिमा चयन गरेको सन्देश दिएको पार्टीले पदाधिकारी चयनमा रस्साकसी देखिँदा निर्वाचन गर्न बाध्य भयो। निर्वाचन मार्फत पार्टीको गुटबन्दी समेत छताछुल्लो भएको थियो, जसको शिकार रामकुमारी झाँक्री, विरोध खतिवडा, जीवनराम श्रेष्ठ लगायत नेताहरू परे। अर्कोतर्फ पार्टीमा नेता बढी कार्यकर्ता कम देखिएका छन् भने भएका नेता कार्यकर्ता समेत पार्टीमा भविष्य नदेखेर मूल घर नेकपा एमालेमै फर्किएसँगै अध्यक्ष नेपाललाई पार्टीको साख जोगाउन सकस परेको छ। यशोदा भण्डारीको रिपोर्ट।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा अस्तित्व रक्षाको खडेरी पर्दै गएको देखिन्छ। पार्टी दिन प्रतिदिन फुटको दिशातर्फ उन्मुख हुँदै जान थालेपछि अध्यक्ष नेपाललाई पार्टी जोगाउन फलामको चिउरा चपाए सरह भएको छ। महाधिवेशन भएको 2 महिनापछि अध्यक्ष नेपालले बल्ल तल्ल पदाधिकारीहरू टुङ्गो लगाएका छन्। त्यसो त महाधिवेशन गर्दा नेतृत्वसहित केन्द्रीय कमिटी सर्वसम्मतिमा चयन गरेको सन्देश दिएको पार्टीले पदाधिकारी चयनमा रस्साकसी देखिँदा निर्वाचन गर्न बाध्य भयो। निर्वाचन मार्फत पार्टीको गुटबन्दी समेत छताछुल्ल भएको छ, जसको शिकार रामकुमारी झाँक्री, विरोध खतिवडा, जीवनराम श्रेष्ठ लगायतका नेताहरू परे। पदाधिकारीमा हार बेहोरीकी रामकुमारी झाँक्री लगायतका नेताहरू पार्टी परित्यागको तयारीमा छन्। झाँक्रीले पार्टी माओवादी केन्द्रसँग ध्रुवीकृत भए आफूसहित ठूलो हिस्साका नेताहरू पार्टी परित्याग गरी मूल घर एमालेमै फर्किने चेतावनी दिइसकेकी छन्। त्यसो त एकीकृत समाजवादीले एमालेमा जिम्मेवारी विहीन रहेका भीम रावल र एमाले छोडेका वामदेव गौतमलाई समेत पार्टीमा ल्याउन नेताहरूले जोडबल समेत गरिरहेका छन्।
अहिले पनि पार्टीका कतिपय नेताहरू जस्तै हाम्रै पार्टीका पूर्व उपाध्यक्ष वामदेव गौतम लगायतका तमाम नेताहरू आउने जस्तो तयारी पनि छ, तर यता पनि सबै वातावरण मिलाउन अलिकति उचित सम्मान उचित दिने कुराहरूमा पनि अहिले मैले सबैको नाम त भन्नु भएन, वामदेव गौतमको नाम लिएँ। त्यसबाहेक तमाम नेता अरू पनि नेताहरू, अब जो नेताहरूले काम जिम्मेवारी नपाएर एक खालको निष्क्रिय जीवन बिताउनु पर्ने अवस्थाका नेताहरू पनि हुनुहुन्छ र ती सबै नेताहरू समाजवादीमा आउने चरण पनि होला।
पार्टी अध्यक्ष माधव कुमार नेपालले बल्ल तल्ल पदाधिकारी छनौट गरेर कार्यवाहक अध्यक्षमा राजेन्द्र पाण्डे बनाएर उनी रुस गएका छन्। मल्टिपोलारिटी फोरम विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन अध्यक्ष नेपाल रुस गएका हुन्। तर रुस पुग्दा पनि अध्यक्ष नेपाललाई पार्टीको कम पिर भने छैन। पार्टीका नेता कार्यकर्ताहरू एकीकृत समाजवादीको भविष्य नदेखेर पुरानै पार्टी एमालेमा फर्किएका छन्। पार्टी दिन प्रतिदिन खोक्रो बन्दै गएको छ। पार्टीमा नेता बढी कार्यकर्ता कम देखिएका छन् भने भएका नेता कार्यकर्ता समेत पार्टीमा भविष्य नदेखेर मूल घर एमालेमै फर्किएसँगै अध्यक्ष नेपाललाई पार्टीको साख जोगाउन सकस परेको हो। पार्टीमा भएका नेताहरू पार्टीको भविष्य नदेखेर छोडेका बेला भीम रावल लगायतका नेतालाई पार्टी प्रवेश गराउन पहिलेदेखि गृहकार्य गरे पनि रावल तयार छैनन्।
किनारा पनि होइन, मझधारमा पनि होइन, म यो पार्टीको सदस्य हुँ र मेरो नेकपा एमालेको सम्बन्धी मेरो बुझाइ, मेरो धारणा, मेरो 5 दशक मैले यो पार्टीको अध्ययन बुझेको, यसका अनेक मोर्चा अनेक ठाउँमा यो सङ्गठनको विस्तार, निर्माण, सुदृढीकरण, यसलाई फुटबाट जोगाउने, 7औं र 9औंमा पनि पार्टी फुट्न थालेको थियो। यस्ता अनेक चरणमा काम गरेको, देश विदेश प्रवासमा मेरो काम गरेको अनुभवले मलाई के भन्छ भन्दाखेरि नेकपा एमालेको जनताको बहुदलीय जनवाद, यसको नामै पछाडि मार्क्सवादी लेनिनवादी जोडिएको छ। यसका महाधिवेशनहरू पारित घोषित दस्तावेजहरू अनुसार यो पार्टी चल्नुपर्छ। आजकल म सुन्छु अमुक अमुक जिल्लामा टीका लगाइदिने, अमुक जिल्लामा माथिबाटै तैँले उठ्न पाउँदैनौ भन्ने, कोही उठिहाल्यो भने उसलाई धम्की दिने, आजकल त कहीँ कहीँ भीमरावल बनाइदिने भन्छन् रे, कम्युनिस्ट भनेका कम्युनिस्ट हुन् भन्ने, अधिनायकवादी हुन् भन्ने, सबैले घाँटी जोड्ने।
राजावादी।
अनि जो व्यक्तिले 50औं वर्ष यो पार्टीको सङ्गठनको निर्माण गरेको छ, जो यो पार्टी मार्फत समाजवाद ल्याउन चाहिरहेको छ, उनीहरूलाई शत्रु ठान्ने।
एमाले अध्यक्ष केपी ओलीसँग असन्तुष्ट रहेका नेताहरूलाई आफ्नो कित्तामा ल्याएर ओलीसँग सिंगौरी खेल्न खोजे पनि पार्टीको अवस्था टिठलाग्दो बन्दै गएको छ। 84को चुनावमा राष्ट्रिय दल बनेर एमालेलाई देखाइदिने रणनीतिमा एकीकृत समाजवादी देखिन्छ।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले हिंसाको विषय उठाएर शान्ति प्रक्रियालाई खलल पुर्याउने काम नगर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा सांसद मोदीले मुलुकको परिवर्तनका लागि भएका घटनालाई हिंसा भन्न नमिल्ने भन्दै हिंसाको विषय उठाएर शान्ति प्रक्रियालाई खलल पुर्याउने काम नगर्न आग्रह गर्नुभएको हो। कंग्रेसले गरेको सशस्त्र क्रान्ति र झापा विद्रोहको नाममा भएको हत्यालाई नबिर्सन उहाँले सुझाव दिनुभयो। शान्तिका लागि अथक प्रयास गर्नुभएको कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्ने उहाँले बताउनुभयो।
2030 साल जेठ 28 गते नेपाली काङ्ग्रेसका नेताहरूले विराटनगरमा उडेको जहाजलाई अपहरण गरी भारत लगेको त्यो जहाजमा रहेको पैसा क्याप्चर गरेको विषय तपाईँहरूलाई थाहै नै होला। के उक्त रकम नेपाली जनताको थिएन र के उक्त काण्ड पनि हिंसा थियो या त्यो के गर्ने हो, त्यो कसले गरेको हो, त्यो पनि प्रश्न अहिले पनि गम्भीर रूपमा उठेको छ सभामुख महोदय। अर्को गम्भीर प्रश्न, त्यतिखेर झापा विद्रोहको नाममा बुटोन चौधरी, धर्म ढकाल, कर्णबहादुर गौतम लगायतको हत्या बिर्सनुभयो कि, जबकि उहाँको हालको अध्यक्ष 14 वर्ष कैद भुक्तान गरेको चाहिँ के हो? यसलाई लुटपाट र हत्या भन्ने होला नि? यो पनि प्रश्न गम्भीर रूपमा उठेको छ सभामुख महोदय।
समावेशी समानुपातिकको पक्षमा लडेका कारण दाहाललाई जनक भनिनुपर्ने समेत उहाँले जिकिर गर्नुभयो। सुदूरपश्चिममा नेकपा माओवादी केन्द्र संसदीय दलभित्रको विवाद जटिल मोडमा पुगेको छ। माओवादी केन्द्रको भदौ 12 र 13 गते धनगढीमा बसेको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठकमा सुदूरपश्चिम संसदीय दलभित्रको विवादले प्रमुख स्थान पाएको थियो। सो बेला समेत पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खगराज भट्टराईलाई नै दलको नेता बनाउन फेरि निर्देशन दिएको बताएका थिए। तर अध्यक्ष प्रचण्डको निर्देशन अझै कार्यान्वयन नहुने देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
भदौ 12 र 13 गते धनगढीमा बसेको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठकपछि पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले विगतमा अध्यक्ष र महासचिवले गरेको निर्देशन कार्यान्वयन गर्न फेरि निर्देशन गरेको बताएका छन्। सुदूरपश्चिमको संसदीय दलमा निर्देशन कार्यान्वयन किन भएन भन्ने पत्रकारको जिज्ञासामा अध्यक्ष दाहालले अब कार्यान्वयन हुने दावी गरेका थिए। गत असार 12 गते अध्यक्ष दाहाल र महासचिव देव गुरुङले सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता खगराज भट्टलाई बनाउनु भन्दै लिखित निर्देशन दिएका थिए। तर सो निर्देशन पालना नभएपछि हालैको बैठकमा पनि सो विषयले प्राथमिकता पायो। अध्यक्ष दाहाल फेरि खगराजलाई नै दलको नेता बनाउन निर्देशन दिएर काठमाडौँ फर्किए।
त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भनेर नीति कार्यक्रम र बजेटमा क्लियरली राखिसकेका छन्। त्यो अगाडि बढ्छ, बढाउनै पर्छ।
नेता को त त्यो निर्णय भन्नु के निर्णय भयो? खास गरी संसदीय दलको विषयमा लामो समयदेखि विवाद छ।
हामीले अध्यक्ष र महासचिवले सर्कुलर जे गरिएको छ, दल नेतामा खगराजलाई र अर्को चाहिँ सरकारमा मन्त्रीको चाहिँ एज it is भनिएको थियो, अहिले त अब सरकारै छैन।
अध्यक्ष दाहाल र महासचिव देव गुरुङले सुदूरपश्चिम प्रदेशमा गरेको लिखित सर्कुलर पनि 2 महिनासम्म अलपत्र परेको थियो। हालैको बैठकको क्रममा दाहालले दिएको निर्देशन पनि निष्प्रभावी हुने देखिएको छ। धामी पक्षका मानिने संसदीय दलका उपनेता अक्कल रावलले अध्यक्ष दाहालको निर्देशन भट्टलाई नै संसदीय दलको नेता बनाउनमा जोड रहे पनि नेतृत्वको निर्देशनभन्दा संसदीय दलको विधान प्रधान हुने तर्क गर्छन्। पार्टी बैठकमा अध्यक्ष दाहालले कुनै निर्देशन नगरेको दावी गर्दै रावलले पार्टी स्थायी समितिले मानबहादुरलाई अनुमोदन गरेकाले हटाउनलाई स्थायी समितिकै निर्णय चाहिने अडान लिए।
केन्द्रको निर्देशन पनि छ, संसदीय दलको विधान पनि छ। समग्र रूपमा सबै साथीहरूलाई सहमतिमा लगेर मात्रै बनाउँदाखेरि भोलिका दिनमा संसदभित्र एउटा प्रमुख प्रतिपक्षी दलको रूपमा छौँ। अहिले हामी प्रमुख प्रतिपक्षी दलको भूमिका निभाउनका निम्ति पनि संसदमा प्रतिपक्षी दल सशक्त हुनुपर्छ। त्यसका निम्ति एक ढिक्का भएर जानुपर्ने आवश्यकता पनि हाम्रो अगाडि छ। हामीभित्रका केही मत मतान्तरहरूलाई हामी साम्य पार्दै अगाडि बढ्छौँ र दलको नेता को हुने, चाहे खगराजजीलाई पुनर्स्थापना गर्ने वा मानबहादुरजीलाई नै अहिले कायम गरेर मुख्यमन्त्रीको रूपमा भोलि खगराजजीलाई पनि अगाडि बढाउन सक्ने यी कुराहरूमा पनि छलफल भइरहेका हुनाले स्थायी समितिले पनि त्यो विषय इङ्गित गरे हुनाले मुख्यमन्त्रीको सन्दर्भमा खगराजीलाई बनाउने दलको नेता त्यही काम गर्ने निर्णय स्थायी समितिले निर्णय गरेको कुरा परिवर्तन भएको छैन अहिले। त्यसले गर्दा त्यो स्थायी समितिको निर्णय परिवर्तन भएको खण्डमा फेरि केही सोच्न सकिने स्थिति रहन्छ, त्यो हामी विधानअनुसार नै गर्छौँ। तर अहिले स्थायी समितिले गरेको निर्णय फेरबदल भएको छैन।
पार्टी अध्यक्ष पुष्पकमल दाहालले पनि संसदीय दलको नेतामा खगराज भट्टलाई तोक्ने गरी निर्देशन दिएको खगराज पक्षधर नेताहरूले दावी गरेका छन्। परामर्श बैठकमा माओवादीका सांसद शिवसिंह ओली लगायतले यस अघिको केन्द्रको निर्देशन पनि प्रदेशमा कार्यान्वयन नभएको भन्दै टिप्पणी गरेका थिए। अध्यक्ष दाहालले चौथो पटक केन्द्रीय सदस्य र प्रदेशसभा सदस्यहरूकै बैठकमा दल नेता खगराजलाई बनाउन निर्देशन दिएका कारण त्यो निर्देशन कार्यान्वयन गर्नुपर्नेमा खगराज पक्षधर नेताहरूको जोड छ।
सुदूरपश्चिमको संसदीय दलको विषय मात्रै होइन, अहिले समग्र राष्ट्रिय राजनीतिकै सन्दर्भमा हाम्रो केन्द्रीय अध्यक्षसहित पदाधिकारीको नेतृत्व सुदूरपश्चिममा आउनुभएको थियो र त्यहाँ समग्र पार्टीको समीक्षा प्लस सुदूरपश्चिमको संसदीय दलभित्रको छलफल पनि भएको छ। त्यसलाई मैले एउटै शब्दमा के भन्छु भने निर्णय कार्यान्वयन गर्नका लागि निर्देशन दिएर अध्यक्ष जानुभएको छ। तपाईँले उठाएको कुरा सही छ। साथीहरूले यो प्रक्रियाकै कुरा उहाँहरूले गरिराख्नु भएको थियो र यो केन्द्रीय समितिको बैठककै एउटा महत्त्वपूर्ण अङ्गका रूपमा रहेको सुदूरपश्चिम प्रदेशको बैठक हामीले सम्पन्न गरेका छौँ। त्यसमा अध्यक्षले र अरू पदाधिकारी कमरेडहरूले पनि प्रष्ट निर्देशन गरिसक्नु भएको हुनाले उहाँहरू साथीहरूले स्थायी कमिटी प्लस अरू कमिटीको निर्णयको जो पर्खाइ उहाँले गरिराख्नु भएको थियो त्यो कुरा अब साइड भइसकेको छ। त्यतातिर अब हाम्रो जाँदैन।
अध्यक्ष दाहालले चौथो पटक केन्द्रीय सदस्य र प्रदेशसभा सदस्यहरूकै बैठकमा दलका नेता खगराजलाई बनाउन निर्देशन दिएका कारण त्यो निर्देशन कार्यान्वयन गर्नुपर्नेमा खगराज पक्षधरका नेताहरूको जोड छ। पार्टी अध्यक्षकै निर्देशन नमान्नु दलीय व्यवस्था विपरीत हुने उनीहरूको तर्क छ। खगराज भट्टलाई गत माघ 22 गते बहुमतको आधारमा संसदीय दलको नेताबाट हटाउँदै मानबहादुर धामीलाई दलको नेता बनाउने निर्णय गरिएको थियो। भट्टले आफूमाथि अन्याय भएको भन्दै कडा आपत्ति जनाएका थिए। त्यो बेला सभामुख बाहेकका 10 सांसद मध्ये भट्टको पक्षमा 4 जना सांसद थिए भने धामीको पक्षमा 6 सांसद थिए। धामीको पक्षमा रहेका शिव ओली अहिले भट्टको पक्षमा उभिएपछि संसदीय दलभित्र दुवै समूहमा 5-5 जना पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सञ्चार मन्त्री गुरुङले आइजिपी विरुद्ध दिएको अभिव्यक्तिको सर्वत्र विरोध, संसदमा कुरा उठ्यो, प्रधानमन्त्रीले जवाब दिनुपर्ने सांसदहरूको माग। भैरवा र महेन्द्रनगर हवाई रुटका बारेमा भारतसँग सकारात्मक छलफल भएको परराष्ट्र मन्त्री देउवाको भनाई, टेक्निकल टिमको मिटिङ गर्न भारत सहमत। र काठमाडौँका नदी किनारामा थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने सर्वोच्चको आदेशप्रति सांसद चालिसेको आपत्ति, पुनरावलोकन गर्न माग। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सञ्चार मन्त्रीले पोखरामा दिएको अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले सरकारका प्रवक्ता जस्तो व्यक्तिले आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिनु गलत भएको भन्दै सम्बन्धित पक्षलाई बोलाएर छानबिन गरी प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताउनु भएको हो। असभ्यतातर्फ समाजलाई लैजाने क्रियाकलापले सुखी नेपाली समृद्ध नेपालको नारा फगत नारामै सीमित हुने उहाँले बताउनुभयो। त्यस्तै पौडेलले गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्रीका विषयमा आएका विषयमा कंग्रेस र एमाले मुछिएकाले उक्त दलहरूले प्रश्न पार्नुपर्ने धारणा राख्नुभयो। पदको किनबेच जस्तो मजाक जनताको बीचमा गर्न नपाइने उहाँले बताउनुभयो।
1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ। अब यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति
प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन? कहाँ हो? काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यो के देख्नु परिरहेको छ? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यस कारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो। उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ।
आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिका विषयमा सञ्चार मन्त्रीको विरोध भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले पनि जिब्रो थुत्नुपर्ने सञ्चार मन्त्रीको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै वाक स्वतन्त्रता विपरीत बोल्नु उचित नहुने धारणा राख्नुभयो। उहाँले एमालेका अग्रजहरूले आफूहरूलाई सभ्यता सिकाउने गरेको भन्दै पहिला आफ्नै मन्त्री परिषदको सदस्यलाई सभ्यता सिकाउन सुझाव दिनुभयो।
लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनै केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा।
उहाँले धनुषामा रामदेव मण्डल र आशा देवीले एक वर्षदेखि नागरिकताको प्रतिलिपि लिन जाँदा नपाएको र कर्मचारीले रेकर्ड नै फेला नपरेको जवाब दिएको भन्दै प्रशासनको कमजोरीको मारमा सर्वसाधारणलाई नपार्न ध्यान आकर्षण गराउनुभयो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारत भ्रमणका क्रममा हवाई रुटका बारेमा सकारात्मक छलफल भएको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा आफ्नो भारत भ्रमणका बारेमा जानकारी गराउँदै उहाँले भारतसँग हवाई रुटका बारेमा कुरा राखेको र टेक्निकल टिमको मिटिङ गर्ने सहमति भएको जानकारी दिनुभएको हो। भैरवा र महेन्द्रनगर हवाई रुटका विषयमा आफूले भारतसँग कुरा गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले पञ्चेश्वरका बारेमा सहमति लगभग अन्तिम चरणमा पुगेको र काम अघि बढाउने कुरा भएको जानकारी दिनुभयो। एपीजीका विषयमा भने कुनै छलफल नभएको भन्दै उहाँले उपयुक्त समयमा छलफल गर्ने उल्लेख गर्नुभयो।
को पनि कुरा हामीले उठाएका छौँ कि यो वर्किङ ग्रुपको मिटिङ नभए धेरै समय भयो, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले यसमा पनि अब हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। तर यस्तै गर्ने भन्ने कुराहरू चाहिँ त्यो हाम्रो छोटो मिटिङमा हामीले डिसाइड चाहिँ गर्न सकेका छैनौँ। र यो चाहिँ यो दौत्य सम्बन्ध नै कायम गर्ने कुरा र यो इपिजीको चाहिँ अब यो दुईटै देशले बनाएको रिपोर्ट हो र मलाई लाग्छ कि अप्रोप्रिएट टाइममा चाहिँ यो कुरा चाहिँ टेकअप हुन्छ होला। र यो पालिको भ्रमणमा चाहिँ हामीले यो कुरा उठाएनौँ, उहाँहरूले पनि उठाउनु भएन, हामीले पनि उठाएनौँ। तर यो चाहिँ अब दुईटै देशको प्रतिनिधित्व मिलेर बनाएको रिपोर्ट भएर उपयुक्त समयमा यो प्रतिवेदनमा आवश्यक छलफल कारवाही हुने क्रम हुन्छ होला भन्ने चाहिँ म आशावादी।
त्यस्तै भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणा सहितको सन्देश हस्तान्तरण गरिएको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सांसद सन्तोष चालिसीले काठमाडौँका नदी किनारामा थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने सर्वोच्चको आदेशको पुनरावलोकन गर्न माग गर्नुभएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा चालिसेले सर्वोच्च अदालतको उक्त आदेशपछि काठमाडौँका 80,000 घर परिवारको रुवावासी भएको भन्दै पुनरावलोकन गर्न माग गर्नुभएको हो। 2065 सालमा नै अधिकार सम्पन्न बागमती एकीकृत आयोजनाले 20-20 मिटर अधिग्रहण गरिसकेको अवस्थामा थप 20 मिटरभित्र संरचना बनाउन नपाउने आदेश न्यायोचित नरहेको उहाँले बताउनुभयो। उहाँले उक्त फैसला कसले गर्न लगायो भन्दै प्रश्न समेत गर्नुभयो।
को फैसला, त्यो फैसलाको पूर्ण पाठ आएको छ र त्यो पूर्ण पाठ आइसकेपछि 14वटा नदी उपत्यकाका 14वटा नदी किनारमा बसोबास गर्ने साथीहरूको लागि 2065 सालमा नै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृतले 20 मिटरको चाहिने अधिग्रहण गरिसकेका छ, बागमतीको दायाँ बायाँ 20 मिटर। अहिले थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर जुन चाहिँ नि थप फैसला चाहिँ गरेको छ। आज 80,000 घरधुरी परिवारहरूको रुवाबासी भएको अवस्था छ। यो कुन अध्ययन गरेर चाहिँ यो फैसला आयो, कसरी?
चालिसले बागमतीको जलाधार नियन्त्रण गर्ने सवालमा धेरै उपाय रहेको भन्दै साराको बासो उठाएर नियन्त्रण गर्न नपाइने धारणा राख्नुभयो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको म्याद 15 दिन थप गरिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले समितिको म्याद थप गर्ने समितिका संयोजक सूर्य थापाको प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। त्यसअघि बैठकमा समितिका संयोजक थापाले म्याद थपको प्रस्ताव प्रस्तुत गर्दै समितिले गरेका काम कारबाहीका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अहिलेसम्म समितिका 51वटा बैठक बसेको र सहकारी दुरुपयोग सम्बन्धीमा तथ्यमा पुग्ने काम भएको जानकारी दिनुभयो। जरैदेखि समस्याको पहिचान र समाधान गर्ने तर्फ कोसिस गर्नका लागि विभिन्न निकायदेखि आरोपितहरूसँग समेत छलफल गरिएको उहाँले बताउनुभयो। उहाँले तथ्यको पुष्टि र पुनर्पुष्टि गर्न समय नपुगेकाले म्याद थपको प्रस्ताव गर्नु परेको जिकिर गर्नुभयो।
समितिको कार्यावधि यही भदौ 22 गते समाप्त हुने हुँदा सहकारी बचतकर्ताहरूको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकोले यस समितिलाई 15 दिनको समयावधि थप हुन सम्माननीय सभामुखज्यू मार्फत सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद।
समितिका संयोजक थापाको प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतिले स्वीकृत भएको थियो। सांसद बिन्दवासिनी कंसाकारले तेजाब आक्रमणको दशकपछि अदालतको फैसला बमोजिम नै क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णयप्रति सरकारलाई धन्यवाद दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा तेजाब आक्रमणबाट ज्यान मार्ने उद्योग मुद्दाको पीडित सांसद कंसाकारले लामो समयपछि सरकारले उपचारमा खर्च भएको रकम मध्ये फैसला बमोजिम क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय गरेको भन्दै धन्यवाद दिनुभयो। त्यस्तै उहाँले अपराध भोगेर पाइने शारीरिक, सामाजिक र मानसिक पीडाको साथै समयमा नै न्याय नपाउँदा हुने पीडा झनै कष्टकर हुने भएकोले अदालतले गरेको आदेश फैसला बमोजिम चाँडो क्षतिपूर्ति पाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
आक्रमणको अदालतले गरेको क्षतिपूर्ति सम्बन्धी फैसलालाई हालै मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु र साथै साथ एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। अपराध भोगेर पाइने शारीरिक पीडा, सामाजिक पीडा र मानसिक पीडा त हरेक पीडकले भोग्छ नै। न्याय नपाउनु वा ढिला न्याय पाउनुको पीडा झनै कष्टकर हुन्छ। अदालतले निर्धारण गरेको क्षतिपूर्ति छिटो छरितो रूपमा पीडकले पाउने वातावरण बनाएर चोट पुगेका नागरिकलाई मलम लगाउने काम होस् भन्ने आग्रह गर्न चाहन्छु।
केही दिन अघि बसेको मन्त्रीपरिषद बैठकले तेजाब आक्रमण पीडित सांसद कंसाकारको उपचारमा खर्च भएका रकम मध्ये फैसला बमोजिम मुनासिब माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल उपर गरी पीडितको राहत कोषमा शोध भर्ना गर्ने व्यवस्था मिलाउने निर्णय गरेको थियो। संसदीय सुनवाई समितिले कतारका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलको संसदीय सुनवाई गरेको हो। त्यस क्रममा प्रस्तावित राजदूत पौडेलले आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्नुभयो। उहाँले नेपाल र नेपालीको सर्वोपरि हित रक्षा गर्न र प्रवर्धन गर्ने कतार सरकारसँगको सम्बन्ध विस्तार र सबल बनाउने सम्बन्धमा नेपाल सरकारको प्रतिनिधि भई आवश्यक कार्य सम्पादन गर्ने धारणा राख्नुभयो। कतार र नेपाल बीच भएको श्रम सम्झौता पुनर्लेखन र नवीकरण गर्दा देखिएका समस्या समाधानका लागि प्रावधान समावेश गर्ने अधिकतम प्रयास गर्ने उहाँले बताउनुभयो।
नेपाली र नेपालको चाहिँ सर्वोपरि हित रक्षा गर्ने, त्यस देशसँग सम्बन्ध विस्तार गर्ने र त्यस देशको विभिन्न प्रतिनिधिको रूपमा गर्नुपर्ने तमाम कामहरू सञ्चालन गर्ने अनि नेपाली नागरिकहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूलाई विभिन्न सेवा सुविधाहरूको आवश्यकता पर्दछ, खास गरी पासपोर्ट लगायतका, त्यसको चाहिँ के अरे व्यवस्था गर्ने, कन्सुलर सर्भिसहरू प्रदान गर्ने, विदेशी नागरिकहरूलाई भिसा लगायतका सेवाहरू प्रदान गरिदिने र त्यसपछि त्यो कतार यो प्रमुख गन्तव्य, श्रमको प्रमुख गन्तव्य देश भएको कारणले गर्दाखेरि त्यसमा तमाम सुविधाहरू उपलब्ध गराउने, उहाँहरूको कामलाई अनुकूलन प्रदान गर्ने।
यसअघि समितिले आइतबार र सोमबार इजरायल, मलेसिया, पाकिस्तान, पोर्चुगल, चीन, डेनमार्क, जर्मनी र भारतका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई गरेको थियो। बागलुङ नगरपालिकाद्वारा नवनिर्मित बागलुङ बस पार्कको काम थालेको 23 वर्षपछि सञ्चालनमा आएको छ। बागलुङ नगरपालिका 4 दाबगरामा निर्मित बस पार्कको मंगलबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पौडेलले उद्घाटन गर्नुभयो। त्यस क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बस पार्कलाई दिगो रूपमा सञ्चालन गर्नका लागि प्रदेश सरकारले आर्थिक सहयोग गर्ने बताउनुभयो। उहाँले स्थानीय जग्गा धनीहरूले जग्गा दिएर बस पार्क निर्माण भएको हुँदा बस पार्क निर्माणपछि बाँकी रहेको जग्गा फिर्तामा राजस्व छुट गराउनेतर्फ आफूले ध्यान दिने धारणा राख्नुभयो।
समस्याको समाधान भएर तपाईहरुको बस पार्क सञ्चालनको चरणमा आइपुगेको छ। त्यहाँ बाटोको केही एक्जिट बाटोको लागि, इन्ट्री र एक्जिटको लागि केही समस्या छ भनेर भन्नुभएको छ। हुन त मैले बागलुङ नगरपालिका र बागलुङ जिल्लालाई गत वर्ष मैले आफूले बजेट बनाउँदाखेरि पनि प्रदेश सरकारको क्षमतालाई हेरेर, प्रदेश सरकारको ढुकुटीलाई हेरेर सक्ने सहयोग बागलुङ जिल्लाले प्राप्त गरेकै हो, अहिले पनि प्राप्त गरेको छ। अब म धेरै त भन्न सक्दिनँ, तर नगरपालिकाको सहकार्यमा यो बाटो जुन एक्जिट र इन्ट्रीको बाटो छ त्यसलाई कालो पत्र गर्ने सन्दर्भमा प्रदेश सरकारले सहकार्य गर्छ, सहयोग गर्छ, यति चाहिँ म यहाँलाई भन्न चाहन्छु। जग्गा जुन दिनुभयो दाताहरूले र उहाँलाई फर्काउने क्रममा माल राजस्व केही तिर्नुपर्ने र त्यो रकम धेरै ठुलो भएको हुनाले जुन राजस्व मालपोतको राजस्व प्रदेश सरकारको मातहतमा रहन्छ।
2058मा स्थानीय बासिन्दाले 17.5 रोपनी जमिन दिएपछि बस पार्क निर्माणको काम सुरु भएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफ्रिकी मुलुक कंगोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको मृत्यु, 59 जना घाइते, हाल स्थिति नियन्त्रणमा रहेको सरकारी भनाई। र काठमाडौँमा जारी एन्फा महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले बराबरी खेले, दुवै टिमले समान 1-1 अङ्क बाँडे।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको।
राजधानीमा जारी एन्फा महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले बराबरी खेलेका छन्। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा चन्द्रपुर र कर्णालीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 7औं मिनेटमा सुनकला राईले गोल गर्दै कर्णालीलाई सुरुवाती अग्रता दिलाएकी थिइन्, तर पहिलो हाफको इन्जुरी समयमा चन्द्रपुरकी रजनी थोकरले गोल गर्दै बराबरी गर्न सफल भइन्। दोस्रो हाफमा कुनै गोल गर्न नसकेपछि दुवै टोलीले समान 1-1 अङ्क बाँडेका थिए। एन्फाको आयोजनामा जारी लिगमा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख नगद पुरस्कार प्रदान गरिने एन्फाले जनाएको छ। काठमाडौँको मूलपानी स्थित निर्माणाधीन मूलपानी क्रिकेट रङ्गशाला धेरै खेलाडीहरूको आशाको केन्द्र बनेको छ। सानादेखि ठूला एकाडेमिक खेल आयोजना हुने मूलपानी रङ्गशाला क्रिकेटमा जम्दै गरेका खेलाडीहरूका लागि आशाको केन्द्र बनेको हो। उक्त मैदानले खेलाडीले आफ्नो क्षमता विस्तार र वृद्धिमा टेवा पुर्याउँदै आएको छ। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँको मूलपानी स्थित मूलपानी क्रिकेट रङ्गशालाले साना तथा मझौला क्रिकेट खेलको भार थेग्दै आएको छ। अन्तर क्याम्पस, अन्तर क्लब, अन्तर जिल्ला लगायतका खेलहरूको आयोजना मूलपानी रङ्गशालामा हुने गरेको छ। साथै खेलाडीहरू अभ्यासका लागि समेत मूलपानी रङ्गशाला आउने गरेका छन्। काठमाडौँ उपत्यकामा भएका तथा उपत्यका बाहिर भएका खेलाडीको आशाको केन्द्र नै मूलपानी रङ्गशाला भएको खेलाडीहरूको बुझाइ छ। यसैगरी मूलपानी क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको बन्ने क्रममा रहेकाले यस मैदानमा खेल्दा आफ्नो क्षमता वृद्धि हुनुका साथै आत्मविश्वास समेत बढ्ने खेलाडी बताउँछन्।
हामीले गेम खेल्न पाउने भनेको काठमाडौँमा ग्राउन्डै यही मात्रै छ हैन। अरू बेला नि अब एकाडेमी लेभल होस्, हामी साथी साथी मिलेर होस्, प्र्याक्टिस म्याचहरू खेल्नलाई हामी यहीँ नै आउने गरेका छौँ। यो बाहेक हामीसँग अप्सन नै छैन अरू। म्याच प्र्याक्टिसको लागि मात्रै यहाँ आउँछौँ, त्यो नि कहिलेकाहीँ सबजना मिलेर पैसा उठाएर ग्राउन्ड फी हुन्छ हैन। ग्राउन्डको दाईहरू नि राम्रो हुनुहुन्छ, पिच क्युरेटर दाईहरू सपोर्टिभ हुनुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो खालको फाइदा पुऱ्याएको छ यो मैदान?
ठिकै छ, मैले अहिलेसम्म जति म्याच पनि खेलेँ रन हानेकै छु हैन, कन्फिडेन्ट चाहिँ छु यो ग्राउन्डलाई लिएर।
सानादेखि ठूला एकाडेमिक खेल आयोजना हुने मूलपानी रङ्गशाला क्रिकेटमा जम्दै गरेका खेलाडीहरूका लागि आशाको केन्द्र भएको खेल आयोजक संस्थाहरूले पनि स्वीकार गरेका छन्। यस रङ्गशालाले क्रिकेटमा उदाउन चाहने खेलाडीका लागि खेल खेल्न र खेल आयोजना गर्ने संस्थाहरूलाई पनि स्थान उपलब्ध गराउँदै आएको छ। यसैगरी गत मे 9 मा मूलपानी रङ्गशालाको नयाँ डिपिआर प्रस्तुत गर्दै युवा तथा खेलकुद मन्त्रालयले 5 अर्बको बजेट विनियोजन गर्ने निर्णय गरेको थियो। सोही अनुसार अहिले रङ्गशाला निर्माणको 60% काम सम्पन्न भइसकेको छ। पूर्ण निर्माण नभए तापनि खेलाडीलाई मौका दिँदै आएको यस रङ्गशालाले क्रिकेट जगतमा ठूलो सम्भावना बोकेको सरकारवालाको दावी छ।
यो मात्र एउटा ग्राउन्ड जसले सबैलाई मौका दिएको चाहिँ छ र त्यसको कारणले गर्दाखेरि चाहिँ एकाडेमीका बच्चाहरूलाई, कर्पोरेट लेभलको प्लेयर्सहरूलाई चाहिँ हरेक सबै सेक्टरको प्लेयर्सहरूलाई चाहिँ एउटा मौका चाहिँ दिएको छ। क्रिकेट टुर्नामेन्ट गर्नलाई चाहिँ राम्रो छ। बेला बेलामा तपाईँको घाँसहरू पनि खासै काटिरहेको हुँदैन। यो अलिकति मिसम्यानेजमेन्ट पनि छ यो ठाउँमा। मलाई लाग्छ यसलाई अलिकति ध्यान दिएर यसलाई केयर गर्ने हो भने चाहिँ भोलिको भविष्यमा अझै सबैलाई सम्भावना बोकेको ग्राउन्ड हो भन्छु म चाहिँ।
नयाँ डिपिआर अनुसार 20,878 दर्शक अटाउने क्षमताको उक्त मैदानमा सब एयर प्रविधि जडान गरिनेछ। यसबाहेक प्रशिक्षण स्थल, hostel, swimming pool, flood light, sound system, digital display board, parking स्थल लगायतको संरचना विस्तार गर्ने योजना छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संविधानमा उल्लेखित मौलिक अधिकारका मर्म र भावनालाई पूर्णत कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको भनाई, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने प्रतिबद्धता।
विशिष्ट परिस्थितिमा दुई ठूला दलको सरकार बनेको गृहमन्त्री लेखकको भनाई, संविधानका सरलता र जटिलताको समीक्षा गरेर संविधान संशोधन गर्ने जिकिर।
सञ्चारमन्त्री गुरुङले आइजिपी विरुद्ध दिएको अभिव्यक्तिको सर्वत्र विरोध, संसदमा कुरा उठ्यो, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने सांसदहरूको माग।
अफ्रिकी मुलुक कंगोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको मृत्यु, 59 जना घाइते, हाल स्थिति नियन्त्रणमा रहेको सरकारी भनाइ।
र काठमाडौँमा जारी एन्फा महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले बराबरी खेले। दुवै टिमले समान 1-1 अङ्क बाँडे।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।